साथीहरू, मोबाइल फोनको पर्फर्मेन्स बेस्ट राख्नको लागि तपाईको मोबाइल डिभाइसको इन्टरनल स्टोरेज 1-2 जिबी भए पनि खाली राख्नुहोला, किनकि ओभरलोड भयो भने राम्रो पर्फर्मेन्स दिँदैन। नमस्कार साथीहरू, टेक्निकल सुनिलमा स्वागत छ। आजको भिडियोमा म बताउन गइरहेको छु, यदि तपाईहरूको मोबाइल फोनको इन्टरनल स्टोरेज फुल भएर कुनै भिडियो र एप्लिकेसनहरू डाउनलोड गर्न बाधा भइरहेको छ र मोबाइलको इन्टरनल स्टोरमा रहेको कुनै पनि डाटाहरू र एप्लिकेसनहरू डिलिट गरे बिना नै स्टोरेज कसरी खाली बनाउन सकिन्छ त, केही टिप्स र हिडन सेटिङहरूको बारेमा बताउन गइरहेको छु। साथीहरू, भिडियो मन परेमा लाइक चाहिँ जरुर गर्नुहोला। लाइक गरेर तपाईहरूको केही खर्च आउँदैन, बरु मेरो मन बहुत खुसी हुनेछ। र च्यानलमा ब्रान्ड न्यू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। यसैबाट सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ। मेरो मोबाइलमा रहेको इन्टरनल स्टोरेज 13.85 जिबी युजमा छ। अब यसलाई केही मात्रामा खाली गर्न गइरहेको छु। आउनुहोस् भिडियो सुरुवात गरौँ। सबैभन्दा पहिला साथीहरू, गुगल क्रोममा जानुहोस्। गुगल क्रोममा गइसकेपछि राइट ह्यान्ड साइडको माथि कर्नरमा थ्री डटमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि सेटिङ्सको अप्सनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि यहाँ साइट सेटिङ्सको अप्सन छ, यसमा सिम्पली ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि यहाँ स्टोरेजको अप्सन छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। यहाँ रहेको सबै फाल्तुको क्याचे फाइलहरू हुन् जुन तपाईको मोबाइल स्टोरेज कन्ज्युम गरिरहेको छ। यो तब हुन्छ जब तपाईले गुगलमा केही सर्च गर्नुहुन्छ अथवा गुगल युज गर्नुहुन्छ, त्यसैले यसलाई बेला बेलामा डिलिट गर्नुपर्छ। यसलाई डिलिट गर्नलाई साथीहरू यहाँ क्लियर साइट स्टोरेजको अप्सन छ, यसमा सिम्पली ट्याप गर्नुहोस् र क्लियर गरिदिनुहोस्। यति गरिसकेपछि साथीहरू ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि यहाँ डाउनलोड्सको अप्सन छ, यसमा सिम्पली ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि फर्स्टमा तपाईहरुले देख्न सक्नुहुनेछ डाउनलोड लोकेसनको अप्सन, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि डाउनलोड लोकेसनको अप्सन इन्टरनल स्टोरेजमा छ भने एसडी कार्डमा टिक लगाएर डन गरिदिनुहोस्, किनभने गुगलबाट फोटो, भिडियो, म्युजिक अथवा जुनसुकै फाइलहरू डाउनलोड गर्दा तपाईको मोबाइल फोनको एसडी कार्डमा सेभ हुनेछ, जसले तपाईको मोबाइल फोनको इन्टरनल स्टोरेज फुल हुने छैन। यति गरिसकेपछि मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि सबैको मोबाइलमा एप्सको अप्सन हुन्छ, यो एप्सको अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको मोबाइल फोनमा रहेको सम्पूर्ण एप्लिकेसनहरू यहाँ देख्न सक्नुहुनेछ। यहाँ रहेको सम्पूर्ण एप्लिकेसनहरूको क्याचे फाइलहरू डिलिट गर्नुहोस्, जसले तपाईको मोबाइलको स्टोरेजलाई फाल्तुमा कभर गरिरहेको हुन्छ। क्याचे फाइल डिलिट गर्नलाई साथीहरू सिम्पली एप्लिकेसनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ स्टोरेजको अप्सन, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ फेसबुक मेसेन्जरले फाल्तुमा 39 MB cover गरिरहेको छ मेरो मोबाइलको स्टोरेज। यसलाई क्लियर गर्नलाई साथीहरू यहाँ माथि क्लियरको अप्सन छ, यसमा सिम्पली ट्याप गर्नुहोस्। ट्याप गरिसकेपछि क्याचे फाइल क्लियर हुनेछ। साथसाथै धेरै एमबीको एप्लिकेसनहरू तपाईहरूको मोबाइलको इन्टरनल स्टोरेजमा सेभ छ भने त्यसलाई ट्रान्सफर गर्नुहोस्, जसले तपाईको मोबाइल फोनको इन्टरनल स्टोरेज खाली हुनेछ। त्यसको लागि साथीहरू यहाँ चेन्जको अप्सन छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँबाट तपाईहरूले एसडी कार्डमा ट्रान्सफर गर्न सक्नुहुनेछ। यसरी नै एक एक गरी सबै एप्लिकेसनहरूमा रहेको फाल्तुको क्याचे फाइलहरू डिलिट गर्नुहोस् र धेरै एमबीको एप्लिकेसनहरू एसडी कार्डमा मुभ गर्नुहोला। मैले बेला बेलामा गर्ने भएर धेरै घटेन, लगभग 2 जिबी जति मात्र खाली भएको छ। साथसाथै डुप्लिकेट फाइल फाइन्डर एप्लिकेसनलाई जरुर ट्राई गर्नुहोस्। यसले तपाईको मोबाइल फोनको मेमोरी कार्डमा रहेको डुप्लिकेट फाइलहरूलाई डिलिट गर्नेछ र मेमोरी कार्डको स्टोरेजलाई इम्प्रुभ गर्नेछ। डुप्लिकेट फाइलको अर्थ साथीहरू, जब तपाईहरूले कुनै फोटो, भिडियो अथवा कुनै फाइलहरू सेभ गरेर राख्नुहुन्छ त्यसैको डुप्लिकेट बनेर बस्छ स्टोरमा, जुन ओरिजिनल फाइल डिलिट गरे पनि डुप्लिकेट फाइल डिलिट हुँदैन, जसले ओरिजिनल फाइल जति नै स्टोरेज कन्ज्युम गरिरहेको हुन्छ।
तपाईहरुले कहिलेकाहीँ विचार गर्नुभएको नै होला, मोबाइल फोनमा फोटो, भिडियो, म्युजिक केही पनि छैन तर स्टोरेज फुल देखिन्छ। यो सबै डुप्लिकेट फाइलहरूले गर्दा हुन्छ। साथीहरू, आजलाई यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि गुड बाई।